यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। झन्डै दुई तिहाई अभिमत सहितको शक्तिशाली सरकार छ, तथापि जनताको समस्या भने पछिल्लो समय बढ्दै गइरहेको छ। जनता यतिखेर ग्यासको लाइन लाग्न बाध्य छन्, राहदानी लिनका निमित्त लाइन लागिरहेका छन् भने कृषकहरू मल नपाएर छटपटाइरहेको अवस्था छ। उता सरकारले गर्न खोजेका केही कामहरू सर्वोच्च अदालतले उल्टाइरहेको अवस्था छ भने विपक्षी र प्रतिपक्षी दलहरू मात्र होइन, आम नागरिकमा पनि जुन अपेक्षा थियो सरकारप्रतिको, त्यो अपेक्षामा बिस्तारै ह्रास आउन थालेको हो कि भन्ने खालका आशंकाहरू बढिरहेका छन्। आखिर शक्तिशाली सरकारले जनताको अपेक्षाका सानातिना कुरा पनि पुरा गर्न नसक्नुको कारण चाहिँ के होला त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ अधिवक्ता, लेखक, साहित्यकार, अभियन्ता रामेश्वर राउत मातृदास र अधिवक्ता एवं लेखक तुलसीराम पोखरेल। नमस्कार, कार्यक्रममा स्वागत छ दुवैलाई।
हजुर नमस्कार।
ल रामेश्वरजी, तपाईँबाटै सुरु गरौँ।
नमस्कार, हार्दिक धन्यवाद।
ल के भएको त? शक्तिशाली सरकार छ, ग्यासको लाइन सडकमा देखिन्छ, राहदानी लिनका लाइन, त्यसै गरी कृषकहरू मल नपाउने अवस्था, यो त सानोतिनो कुरो हो नि। दिनानुदिन जीवनका यी समस्यालाई पनि सम्बोधन गर्न सकेन भने झन्डै दुई तिहाईको त्यो अभिमतको औचित्य र सान्दर्भिकता के भइराखेको छ?
पृष्ठभूमिमा तपाईँले जुन विषयवस्तुको उठान गर्नुभयो सुशीलजी, यो जीवन्त वास्तविकता हो। शब्दमा सबै शक्तिशाली छन्, सब शक्तिशाली, एक से एक। अब शब्दमा भन्यो भने यिनीहरूले गर्न नसक्ने कुरा केही पनि छैन। मानव यिनीहरूले चाहिँ नि सम्पूर्ण नेपाल र नेपालीहरूलाई रकेट चढाएर मङ्गल ग्रहमा पनि लान सक्ने, रकेट चढाएर चन्द्रमामा पनि लान सक्ने हैसियतमा यिनीहरू छन् र जनताले पनि त्यही अभिमतले दिएका हुन्। तर व्यवहारमा यिनीहरूले यताको सिनको उता, उताको सिनको यता पनि हलाउन नसकेको अवस्था जीवन्त सत्य हो। यो किन भयो त तपाईँको प्रश्न?
केही न गरेन त त्यसो भने सरकारले केही त के त गर्यो होला।
कि अब केही न केही त अब उयो चाहिँ केही न केही गर्यो भने जस्तो बच्चा जन्मिसकेपछि स्वाभाविक रूपले ऊ हुर्किन्छ, स्वाभाविक रूपले ऊ जवान हुन्छ, स्वाभाविक रूपले ऊ वृद्ध हुन्छ, त्यो प्राकृतिक रूपले स्वाभाविक हुने कुरा भयो नि त। त्यस्तै यसले जुन जुनले स्वाभाविक रूपले हुनुपर्ने कुराहरू बाहेक राष्ट्र भनेको एउटा सर्वशक्तिमान शक्तिको चाहिँ नि एउटा पुञ्ज हो। उसले सार्वभौम राष्ट्र र तमाम नागरिकहरूको चाहिँ जुन अभिमत लिएर गएको छ, त्यो अभिमतका साथ राष्ट्रलाई सम्बोधन गरेर राष्ट्रमा उत्पन्न भएका समस्याहरू समाधान गर्नुपर्ने थियो। जुन पुराना सरकारहरूले गरेका छन् यसले पनि त्यही गति हो। मखुन्डा फरक फरक, म अब होइन, मैले भन्दा पनि यो उनीहरूका गतिविधि, उनीहरूका विधि व्यवस्था, उनीहरूले गरेका क्रियाकलापबाट दिनको घाम चाहिँ छर्लङ्ग हुने गरेर पुष्टि प्रमाणित गरेका छन्।
केही नयाँ गर्न सकेन भन्ने तपाईँको आलोचना। ल
जस्तो म तपाईँलाई एउटा उदाहरण गरौँ। राष्ट्रको शक्ति भनेको भाषिक, साहित्यिक, सांस्कृतिक, साम्पतिक, गोपनीयताको हक र नैसर्गिक मानव अधिकार, यो पाँच तत्त्व हो। यो पाँच तत्त्व सिङ्गो पृथ्वीभरि रहेका हरेक राष्ट्रका सरकारहरूले तमाम नागरिकहरूलाई प्रत्याभूत गरिरहेका हुन्छन्। अहिले यो हामी पाँचैवटा तत्त्वबाट हामी विमुख बनाइएका छौँ।
अहिले आएर यो 3 महिनामा, यो 3 महिनामा पहिला ठिक थियो,
अहिले जस्तो मैले तपाईँलाई 3 महिना मात्रै होइन कि योभन्दा पहिला यो 62-63 सालप्रति जुन आएका सरकारहरू छन्, यसको र त्यो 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 बेलामा भएका प्रधानमन्त्री, त्यो बेलामा भएका मन्त्री र यो अहिले भएका, अहिले चाहिँ जेनजीको चाहिँ नि पृष्ठभूमिमा त्यो बेलामा 17,000को पृष्ठभूमिमा चाहिँ आए।
63 यता।
17,000 नागरिकहरूले चाहिँ नि आफ्नो आत्मा, आफ्नो प्राण न्यौछावर गरेर आएको त्यो 17,000को पृष्ठभूमिमा आएको सरकारको गति पनि जुन निरीह छ, अहिले यसको चाहिँ नि 76जना जेनजीहरूको रगतको आलमा उठेर आएको सरकार हो नि त। यो यथार्थ यही हो, यो कथा भनेको होइन।
त्यही त, यसले पनि केही गर्न सकेन, केही गर्न सक्दैन भन्ने नै निष्कर्ष हो तपाईँको पनि।
यसले होइन गर्नु पर्थ्यो, गर्न सकेन होइन कि हामीले पनि यो सरकारको विरोध गरेका होइनौँ, किनभने सरकार त्यो अभिमत लिएर आएको छ, सरकारले त्यो गर्नुपर्छ भन्ने कुरामा हामी हेर्नुहोस् यो अब धेरै वर्षदेखि हामीले भन्दै आएका छौँ र हामीले अहिले सरकारको विरोध गरेका होइनौँ, तर सरकार गतिहीन छ।
अब गर्ला नि त, बिस्तारै गर्ने प्रयास गरिरहेछ, गर्ला नि त होइन।
यो किन भयो भन्नु होला भने जो हामी सार्वभौम भन्छौँ नि।
प्रधानमन्त्रीज्यूले भने सुन्नु भएको छैन भने अब यो त ब्रेकै नलाग्ने होइन, एक्सप्रेस गाडी हो, कुदेको कुदै गर्छ, कुदिरहेछ त।
अब कुदेर ब्रेक स्रेक खुस्काएर छोडिदियो भने त कहाँ पुग्छ कहाँ पुग्छ।
ल ल म आउँछु अधिवक्ता लेखक तुलसीराम पौडेल। अब तपाईँहरू अधिवक्ता हुनुहुन्छ दुवैजना।
हजुर
अधिवक्ता भनेको चाहिँ जनताको अधिकारका निमित्त वकालत गर्ने हो पनि पेसा व्यवसायकातर्फ छ, तथापि यसको मूल उत एउटा सान्दर्भिकता र औचित्य त्यो पनि हो, जिम्मेवारी होइन। अब यतिखेर के भइराखेको छ त? मानिसहरू ग्यासको लाइन लाग्न बाध्य छन्, राहदानीमा लाइन लाग्न, कृषकहरू मल पाइरहेका छन्। यो समय समस्या आजको होइन, हिजो पनि थियो र यो पटकै समस्याहरू पटक पटकै दोहोरिरहन्छ।
हजुर हजुर
अब अहिले पनि त्यही भइराखेको छ भने यो दुई तिहाईको शक्तिको के काम, यसको औचित्य र यसको सान्दर्भिकता के होइन?
हजुर हजुर।
यति पनि काम समाधान गर्न सक्दैन, जनताको समस्या समाधान गर्न सक्दैन भने शक्तिले मात्रै त केही हुँदो रहेनछ त। अथवा कुरो चाहिँ कहाँ छ, समस्या कहाँ छ त भने यहाँलाई चाहिँ के लाग्छ?
होइन, मलाई त कस्तो लाग्छ भने जस्तै अब यो ग्यासको समस्या यो अहिलेको समस्या होइन, यो पुरानो सरकारदेखि यो आएको हो। हामीले सिस्टम बसाल्न नसकेर हो मुख्य कुरो। जस्तै अब ग्यासमा कालाबजारी छ त्यसमा।
होइन, मेरो कुरा चाहिँ के हो भने जनताका सामान्यभन्दा सामान्य मागलाई पनि आवश्यकतालाई पनि सम्बोधन गर्न नसक्ने दुई तिहाईको शक्ति ठ्याक्कै यो ग्यासमै के हो, राहदानीमै के हो भनेर जानुभन्दा पनि यसको चुरो कारणतिर जाउँ न होइन, समग्र रूपमा
हजुर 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 हजुर। अब यसको चुरो कारण वास्तवमा सरकारले एउटा चाहिँ नि
चाहेर पनि गर्न नसकेका हो कि?
सरकारले चाहेर गर्न खोज्दा गर्न खोजेको पनि छ सरकारले होइन, तर कतिपय अवस्थामा यी सामान्य कुराहरू, आधारभूत कुराहरूलाई सरकारले गर्नुपर्छ। किनभने जनतालाई चाहिँ नि ग्यास जस्तो चाहिँ नि संवेदनशील कुरामा अनि अब मल जस्तो अत्यावश्यक कुरामा, यो कुरामा चाहिँ नि सबै कुराहरू सबै कुरालाई छोडेर सरकारले अनि त्यसमा केन्द्रित भएर के कारणले गर्दा यो समस्या आयो, यो सबै कुरो चुरो कुरो के हो भनेर त्यसमा लाग्नु पर्यो।
अत्यावश्यक समस्या कुरा पनि
यदि चाहिँ नि विदेशी प्रभावको कारणले गर्दा देशमा मलको कम्पनी अथवा मल खाद को व्यवस्था नभएको कारणले हो कि, अर्थात् कालाबजारीको कारणले हो कि, व्यवसायीहरूले चाहिँ नि सरकारमाथि चाहिँ शासन गरेको हो कि, सरकारले व्यवसायमाथि शासन गर्नुपर्ने ठाउँमा व्यवसायीहरूले नै सरकारमाथि शासन गरेको पो हो कि, यस्तो प्रवृत्ति छ भने सरकारले त्यो कसरी कुन नीति नियम लागू गरेर त्यहाँ चाहिँ नि जनताले राहत पाउँछन् त्यो कुरामा विशेष ध्यान पुर्याउनु पर्ने भयो।
सरकार अहिले जनताप्रति उत्तरदायी भएको पाइरहनु भएको छ तपाईँले?
होइन, मैले यो पूर्ण रूपमा मैले पाएको छैन। त्यसमा चाहिँ नि के अब सरकारले आफ्नो चाहिँ नि भूमिकालाई पनि निरन्तरता दिनु पर्यो र के कुरामा पुरानो चाहिँ नि नीति नियम आदि इत्यादि चाहिँ नि केले नोक्सान पुर्याइरहेको छ, जनतालाई राहत दिन सकिएको छैन, त्यो विषयमा अनि चिन्तन मनन गरेर अगाडि बढ्नु पर्यो र सरकारका मन्त्रीहरूलाई बोलाएर ब्रिफिङ गरेर प्राइम मिनिस्टरले अनि त्यो कामलाई चाहिँ नि अगाडि बढाउनु पर्यो। यो तुरुन्त यो कृषिको कुरा, नेपाल कृषि प्रधान देश भएको कारणले गर्दा कृषिको कुरालाई बहु प्राथमिकताको साथमा तुरुन्तै कामहरू, कार्यक्रमहरू, योजनाहरू के गर्नुपर्छ सरकारले त्यो गर्नुपर्छ। अन्यथा चाहिँ नि देशमा चाहिँ नि अब नैराश्यता आउँछ। पुरानै सरकार जस्तो भयो भने दुई तिहाई सरकारको के काम, त्यसको अर्थै छैन।
ल हुन्छ, ल रामेश्वरजी, अब राहदानी प्रकरणमा जे जस्ता कुराहरू बाहिर आए, सरकार प्रधानमन्त्रीको सचिवालयको टिमले जे गर्न खोज्यो भन्ने कुरा आयो, त्यसै गरी राष्ट्रिय परिचय पत्रमा पनि विभिन्न खालका समस्याहरू छन् होइन।
हजुर हजुर
संवेदनशील विषयमा अथवा जनताको अत्यावश्यक आवश्यकता सम्बोधन गर्ने विषयमा सरकारको जुन खालको संवेदनशीलता, उत्तरदायित्व र जवाफदेहिता हुनुपर्थ्यो त्यो पाउनु भएको छ?
हजुर, यो लगभग शून्य छ।
जस्तै राहदानीको प्रकरणमा जे कुरा आयो बाहिर होइन, त्यसै गरी राष्ट्रिय परिचय पत्रमा अहिले आइराखेको छ, तपाईँहरू त्यसको अभियानमा पनि हुनुहुन्छ क्यारे होइन?
जस्तो मैले हजुर अब राजधानी यो हामी 2066 सालदेखि छौँ। अब यो भनेको वास्तवमा सहज ढङ्गले हुनुपर्ने कुरा हो। अब तपाईँले राष्ट्रिय परिचय पत्रको कुरा उठाउनुभयो। हाम्रो संविधानको वैधानिक राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र मात्रै हो। नेपाली नागरिकता प्रमाणपत्रलाई संविधानको धारा 10, 11, 12, 13, 14 ले चिन्दछ। यसमा के छ भन्नु होला भने जन्मसिद्ध, वंशज, अङ्गीकृत र सम्मानित चार पृष्ठभूमिबाट हामीलाई नेपाली नागरिकता प्रमाणपत्र दिएको छ। त्यो नागरिकता प्रमाणपत्रलाई नै अहिलेको प्रविधियुक्त यसलाई चाहिँ विज्ञान सम्मत गर्यो भनेदेखि योभन्दा उत्कृष्ट परिचय पत्र अर्को छँदै छैन। जबकि यो कपोल कल्पित चाहिँ यो राष्ट्रिय परिचय पत्र भनेको छ, यो सर्वस्व हरण पत्र हो।
यथार्थता भनेको यो सर्वस्व
कसरी त्यसो गर्छ यसले? अब यसले सबैलाई जोड्छ, सहज हुन्छ, सेवाग्राहीलाई सहज हुन्छ, सरकारलाई सेवा प्रवाह गर्न सहज हुन्छ भनिराखेको छ फेरि।
कसरी भन्नु होला, म तपाईँलाई भन्छु नि, हामीले भनेको त्यही हो, हामीले भनेको त्यही हो। नेपाली नागरिकता प्रमाणपत्रमै त्यसलाई आधुनिकीकरण गरेको भएदेखि तपाईँले भनेको कुराहरू त्यसमा प्रतिबिम्बित हुन्थ्यो। अब यो 16 अर्ब रुपियाँ विश्व बैङ्कबाट ऋण लिएर त्यो ऋण भार पनि तपाईँ हामीलाई बोकाइयो र हाम्रो अधिकार समाप्त पारियो। अहिले यो राष्ट्रिय परिचय पत्र नामको चाहिँ यो असंवैधानिक, यो कपोल कल्पित कृत्य जालसाजीपूर्ण र यो सर्वस्व हरण पत्रले के गर्यो भन्नु होला भने हाम्रो भाषिक, सांस्कृतिक, साम्पतिक, गोपनीयताको हक र नैसर्गिक मानव अधिकार 5 तत्त्वलाई एकसाथ समाप्त पर्यो। जस्तो हेर्नुहोस्, तपाईँले नेपाली नागरिकता प्रमाणपत्र लिएर हामीले सारा बैङ्क खाता खोलेका छौँ। अब अहिले हेर्नुहोस्, त्यो नागरिकता प्रमाणपत्र तपाईँसँग छ, हामीसँग सबै नागरिकहरूसँग छ। नागरिकता प्रमाणपत्र अहिले खोटो, निष्प्रयोजित र प्रयोजनहीन। निर्वाचन परिचय पत्र खोटो, निष्प्रयोजित र प्रयोजनहीन। प्यान पत्र, प्यान कार्ड खोटो, निष्प्रयोजित र प्रयोजनहीन। कर्मचारी परिचय पत्र, पेन्सन पत्र लगायतका राष्ट्रले दिएको वैधानिक परिचय पत्रहरू सबै निष्प्रयोजित। यो भनेको त कपोल कल्पित कृत्य जालसाजीपूर्ण अत्याचार हो नि त। हेर्नुहोस्, यसले हामी सम्पूर्ण नेपालीहरूलाई पिंजडाको सुगा बनाएको छ। अब यसपछि CBDC भन्ने सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी भन्ने यो पाइपलाइनमा छ। अब यो असंवैधानिक कृत्य काम गर्नको लागि अहिले राज्य कोषको 47 अर्ब खर्च भइसकेको छ। तपाईँले पृष्ठभूमिमा उठाउनुभयो 47 अर्ब खर्च गरेर यो चाहिँ नि मल, यो चाहिँ नि दैनिक भइपरि आउने चाहिँ नि सारा कुरा यो त चुड्की बजार समाधान भइहाल्थ्यो नि। यत्रो एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रले एउटा मल कारखाना खोलेर आफ्ना सारा कृषकहरूलाई मौसम अनुसारको मल प्रदान गर्न सक्दैन सरकारले। हाम्रो त जहिले कम्पोस्ट मलबाट नै हाम्रो चाहिँ सारा उत्पादनहरू भइरहेका थिए। आज 21औँ शताब्दीको उत्तरार्धमा पुर्याउनु पर्छ।
भनेको राष्ट्रिय परिचय पत्र खारेज गर्नु पर्यो
खारेज होइन, यो त पूर्ण रूपले खारेज हुन्छ। अहिले हेर्नुहोस्, बेलायतले खारेज गर्यो, क्यानाडाले खारेज गर्यो, अमेरिकाले खारेज गर्यो, बङ्गलादेशले खारेज गर्यो।
भने अनि सरकारले के गरिराखेको छ त?
यो एकमात्र तपाईँलाई भनौँ म प्रश्न जिब्रो नचपाइकन यिनीहरूले चाहिँ कमिसनको लोभले यो अहिले चाहिँ यो प्रधानमन्त्रीले, सम्मानित प्रधानमन्त्री बालेन्द्र शाह यसको विपक्षमा उहाँले पहिलादेखि यो आम अहिले चाहिँ 927 जना कानुन व्यवसायीहरू हामीले 2066 सालदेखि यिनीहरूको चाहिँ यो अभियान हो।
कसले? नयाँ सरकारले पो
सम्पूर्ण नेपालीहरूलाई एउटै साँचोमा हालेर हाम्रो चाहिँ अहिले हेर्नुहोस्, पराधीन स्वप्न ही सुख नै, सुशीलजी, पराधीन स्वप्न ही सुख नै। इस्ट इन्डिया कम्पनीको पोल्टामा भारत जानले कति वर्ष, 200 वर्ष उसले चाहिँ त्यो पराधीनता स्वीकार गर्नु पर्यो। अहिले पनि भारत स्वतन्त्र छैन। अमेरिकाले 400 वर्ष त्यो पिंजडाको सुगा भएर बस्नु पर्यो। अहिले हामीलाई 21औँ शताब्दीको उत्तरार्धमा यो सर्वस्व हरणको पत्रको मार्फतबाट आशंका होइन, तथ्यगत कुरा होइन।
होइन? तपाईँले किन यति धेरै आशंका गर्नुभयो? राष्ट्रिय परिचय पत्रले त्यो हदसम्म पुर्याउँछ भने त नयाँ सरकारले त्यसलाई गर्ला नि त, विचार विवेचना विवेक पुर्याउला।
यो आशंका शङ्का आदि इत्यादि कुनै पनि होइन। हामीले 927 जना कानुन व्यवसायीहरूले यसका सारा वैधानिक पक्षहरू अध्ययन गरेर हामीले यो कुनै पनि कपोल कल्पित कुरा गरेका छैनौँ र अधिकारले नदिने र विधिले नमिल्ने कुराहरू हामीले केही पनि उठाएका छैनौँ।
ल म अब राष्ट्रिय परिचय पत्र त यो सरकारले ल्याएको होइन।
हजुर
यदि उहाँले भने जस्तो यो घातक छ राष्ट्रका निमित्त, जनताका निमित्त, हाम्रो सार्वभौमिकताका निमित्त भने सरकारले विचार गर्ला के गरिरहेको छ, यहाँहरू के यसमा अभियान पनि चलाइरहनु भएको छ क्यारे
हजुर
हामी त यो
हजुर,
यहाँहरू, होइन?
निरन्तर अदालतमा अहिले तिन तिनवटा अन्तरिम आदेश छ।
हामी लागि परेका छौँ।
पहिलो अन्तरिम आदेश छ, आफूसँग नेपाली नागरिकता प्रमाणपत्र हुँदाहुँदै राज्यले प्रवाह गर्ने कुनै पनि सेवा र सुविधाबाट कुनै पनि नागरिकलाई वञ्चित नगर्नु, नगराउनु, नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा सम्पूर्ण वैधानिक कार्य गर्नु गराउनु। सम्मानित वर्तमान प्रधानमन्त्री प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा र तिल प्रसाद श्रेष्ठको चाहिँ संयुक्त इजलासबाट भएको अन्तरिम आदेश।
तर
अर्को अन्तरिम आदेश छ, राहदानी नवीकरण गर्दाखेरि पनि नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा गरिदिनु। दोस्रो, तेस्रो, नयाँ राहदानी लिन चाहने नागरिकहरूलाई पनि नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा नयाँ राहदानी दिनु छ। त्यसपछि अग्राधिकार पाएको छ, भाद्र 1 गते चलिरहेको छ।
त यो सरकार यदि वैधानिक छ, विधिको शासन मान्छ,
वैधानिकै छ नि, जनताको यत्रो अभिमत ल्याएको छ।
वैधानिक उसले पुष्टि प्रमाणित गर्नु, जनताले वैधानिक बनाए, तर सरकारले त यो चाहिँ नि मौजुदा विधि व्यवस्था र संविधानलाई त पुरै लत्याएको अवस्था हो नि त,
अनि सर्वोच्चले दिएको त्यो आदेश र फैसलालाई शिरोधार गरेर कार्यान्वयन गर्नुको विकल्प के छ र?
गरेन नि त अहिले।
गरिहाल्छ नि सरकारले।
त्यो गरेन भने जङ्गली राजको स्थापना हुन्छ।
त्यसो नगर्दैछ र यो सरकार,
मौजुदा ऐन कानुन संविधान विपरीतको काम सरकारले गर्यो भनेदेखि
त्यसो नगर्दैछ र यो सरकार, त्यो छ अहिलेको अवस्था के हो?
हजुर। होइन, सरकारले यो राष्ट्रिय परिचय पत्र पूर्ण रूपमा खारेज गर्नुपर्छ, किनभने यो राष्ट्रको लागि समस्या, यसले समस्या ल्याउँछ सर।
यो त तपाईँहरूको माग हो नि, अर्कोको फेरि पूर्ण रूपमा लागू गर्नु पर्ला, कार्यान्वयन गर्नु पर्ला भन्ने
होइन सर,
यो हाम्रो माग होइन,
होला होइन?
होइन सरले त्यो भन्नुभयो त्यसमा।
यो तपाईँले भने हाम्रो माग होइन कि यो संविधान विपरीतको काम हो।
हजुर
संविधान विपरीतको काम नागरिकहरूलाई गर्न मिल्दैन।
अहिलेसम्म कति खर्च भयो भन्नुहोस् त, राष्ट्रिय परिचय पत्रमा कति खर्च भयो?
अहिलेसम्म चाहिँ नि 16 अर्बमा यो चाहिँ सम्झौता भएको, यो कृत्य जालसाजीपूर्ण काम छ।
अनि बालुवामा पानी बनाउने यसलाई।
यो त यिनीहरूले त वैधानिक, यो चाहिँ वैधानिक तपाईँको चाहिँ नि भ्रष्टाचार हो। अहिलेको सरकारको चाहिँ नीति सिद्धान्त कार्यक्रमको चाहिँ नि 94मा छ। हेर्नुहोस्, अब संविधानको धारा 1 देखि 308 सम्म यो संविधानको संवैधानिक प्रावधान छ। 1 देखि 308 सम्मका कुनै पनि संवैधानिक प्रावधानले यो पासोलाई चिन्दैन। त यो असंवैधानिक कामलाई नागरिकहरूलाई दिन र लिन बाध्य र विवश बनाएर गराउनलाई त्यो सरकारको नीति सिद्धान्त कार्यक्रमको उद्देश्य 94मा राखेको छ। त्यो भनेको रातो किताबमा राख्नु हो। अब यसमा चाहिँ भएका खर्च पर्चहरू केही यिनीहरूलाई हिसाब किताब देखाउनु पर्दैन। अख्तियारले यसलाई गर्नु, यिनीहरूले त्यो कमिसन खाने, यो त आमाको मासु खाएको। हेर्नु, संविधानको धारा 5, 1, 2 विपरीतको काम हो। संविधानको धारा 1, 2 भनेको के भनेदेखि राष्ट्र विप्लव जन्य अपराध हो। राष्ट्र विप्लव जन्य कसुर
त्यसो हो भने त अदालतले यसमा आफ्नो कुरो देला नि त, उसले भर्डिक्ट देला नि त।
हामीले गइरहेका छौँ। अहिले अदालत पनि ठिक छ, संविधान चाहिँ नि खारेज गरेर खाओ, संविधान बकाइदा साथ खारेज गर्ने। अब यो संविधान छैन, हामी मनोमानी ढङ्गले चाहिँ नि हामीले जे बोल्यो त्यही कानुन हुन्छ, हामीले जे गऱ्यौँ त्यही संविधान हुन्छ भनेर खाने हो भनेदेखि we don't have to say anything.
त्यो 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 गर्दैछ र सरकार।
गरिरहेको छ।
यो सरकारले पनि त्यसो गरिरहेछ, तपाईँलाई त्यो आशंका छ?
अब अहिले हेर्नु, अब गरिरहेछ त तपाईँले अहिले हेर्नुहोस् न,
हजुर। अब कस्तो छ भने भन्दाखेरि अहिलेको संविधान चाहिँ नि पूर्ण रूपमा कार्यान्वयन हुन सक्दैन। नेपालको भौगोलिक अवस्था अनुसार यो संविधान चाहिँ निले नेपाली जनताले शान्ति पाउँदैनन्। नेपाली जनतालाई चाहिँ यो संविधानले चाहिँ नि जुन जम्मा राखिएको प्रावधानहरू छ नि, विभिन्न किसिमका प्रदेशहरू अनि भाषा, विभिन्न किसिमका आयोग, विभिन्न किसिमका चाहिने कुराहरू छन्। यो नेपालको सन्दर्भमा सानो भौगोलिक अवस्था चाहिँ भएको राष्ट्रमा यो संविधानले संविधान कार्यान्वयन पनि हुँदैन कि संविधानलाई पूर्ण रूपमा संशोधन गर्नुपर्छ कि संविधानलाई फालिदिनुपर्छ, खारेज गर्नुपर्छ। नै भने यसमा चाहिँ नि समस्या आइरहन्छ। कहिले जातीय दङ्गा आउँछ, कहिले चाहिँ नि धार्मिक दङ्गा आउला, कहिले विभिन्न किसिमका संविधानको कारणले गर्दा अहिले देशमा पहिला चाहिँ होइन, यो बन्यो हो, सत्य कुरा हो, संविधान बनेपछि।
सबै संविधानले गरे हो त्यो। पहिला थिएन केही, राम राज्य थियो पहिला, संविधान बनेपछि यस्तो भयो। अधिवक्ताज्यूको त्यो विषय हो। अनि यही संविधान अन्तर्गत तपाईँहरू आफ्नो पेसा व्यवसाय गरिरहनु भएको छ, वकालत गरिरहनु भएको छ त फेरि।
किनभने होइन, धर्मनिरपेक्षता संविधानमा चाहिँ नि लेख्न हुन्थेन, धर्मनिरपेक्षता संविधानमा लेखियो अनि धर्म सापेक्षता लेख्नु पर्थ्यो र कतिपय कुराहरू संविधानमा काल्पनिक तरिकाले चाहिँ नि राखिएको छ। नेपालको सन्दर्भमा त्यो कहिले पनि कार्यान्वयन हुन सक्दैन। त्यस कारणले गर्दाखेरि यो संविधान पूर्ण रूपमा संशोधन गर्नु पर्यो कि चाहिँ नि संविधानलाई चाहिँ नि खारेज गर्नु पर्यो। नगर्दासम्म देशको उन्नति र प्रगति हुँदैन। त्यसै कारणले गर्दा यो संविधानमा चाहिँ नि एक आपसमा जस्तै समावेशीको कुरा छ, समानुपातिको कुरा छ, विभिन्न किसिमका आयोगको कुरा छन्, त्यो सबै सरकारले गर्ने हो। केन्द्रबाट शासित सरकार नहुँदासम्म अनि चाहिँ यो प्रदेश विभिन्न किसिमका विभाजन गरेर अनि धेरै सांसदहरूलाई पाल्ने यो आर्थिक हैसियत नेपालको छ अहिले छैन नि त त्यो। त्यस कारणले गर्दाखेरि यी सबै कुरालाई संशोधन गर्नुपर्छ। केवल राजनीतिक दाउपेचमा रोटी सेक्ने चाहिने बाटो मात्रै हो यो। यसले चाहिँ नि नेपाली जनतालाई कल्याण गर्न सक्दैन र नेपालको चाहिँ आर्थिक अवस्था पनि सुदृढ छैन। त्यस कारणले गर्दाखेरि सकेसम्म यो सरकारले संविधान संशोधन गरेर दुई तिहाईको सरकार छ, नयाँ किसिमको संविधान चाहिँ नि ल्याएर जनतालाई चित्त बुझ्ने किसिमको ल्याउनु पर्यो है।
भनेपछि यो सरकारले संविधानै खारेज गरिदिनु पर्यो भन्ने तपाईँको माग।
कुनै हिन्दूवादी सङ्गठनको लागि मात्रै चाहिँ त्यो चाहिँ त्यस्तो किसिमको संविधान ल्याउने होइन, सबैलाई ग्राह्य हुने, सबैलाई म्याच हुने किसिमको संविधान ल्याउनु पर्यो र चाहिँ नि द्वन्द्वकाललाई व्यवस्थापन गर्ने नाउँमा जे पनि काल्पनिक कुराहरू भारतको र अमेरिकाको जस्तो संविधान नेपालमा चाहिने नेपाली भौगोलिक अवस्थाले माग्दैन।
अब संशोधन हुँदैछ क्यारे, संशोधन गर्लान् नि त तपाईँहरूको आवश्यकता माग अनुसार होइन, होला नि त।
सरकारले गर्नुपर्छ, हामीले संशोधन पनि पठाएका छौँ। अब सरकारले यो गर्नुपर्छ भन्ने लागिरहेको छ। अनि भाषाको सवालमा पनि यसलाई चाहिने बडो प्राथमिकता दिनुपर्छ। जस्तै राष्ट्रिय परिचय पत्रको कुरा भयो, यस्ता कुराहरू विवाद हुने कुराहरू सरकारले ल्याउनै हुन्न। राष्ट्रिय परिचय पत्रको सट्टामा नागरिकता छँदैछ, नागरिकतालाई कसरी हुन्छ व्यवस्थित बनाउने त्यो गर्ने। राष्ट्रिय परिचय पत्रले नेपालको चाहिने व्यक्ति, प्रत्येक व्यक्तिको व्यक्तिगत स्वतन्त्रता अनि व्यक्तिगत मौलिक कुरा यी सबै चाहिने अनि हनन हुन्छ र व्यक्तिको चाहिने मौलिक कुरा चाहिने अरूले जानिसकेपछि हामीलाई चाहिने ठुलो घाटा पर्छ, त्यसले नोक्सान पर्छ। त्यसको लागि यो राष्ट्रिय परिचय पत्र खारेज गर्नुपर्छ।
ल उहाँको चाहिँ अब संविधानै खारेज, परिचय पत्रै खारेज आयो, तपाईँको चाहिँ फेरि संविधान खारेज खाइदिएर फेरि यतातिर यसो गर्लान् भन्ने लागिरहेछ फेरि तपाईँलाई होइन?
होइन, हामीले सुशीलजी, हामी सरकारका बैरी र विरोधी पनि होइनौँ, यो संविधानका शत्रु पनि होइनौँ। हामी कानुन व्यवसायी भनेको विधिका शासनका हिमायती हौँ। राष्ट्रमा तीन तत्त्व हुनुपर्छ, विधिको शासन,
अनि संविधान सभाले बनाएको संविधान चाहिँ अनि उहाँ अधिवक्ता हुनुहुन्छ, उहाँ त खारेज गर्नुपर्छ भन्नु भएको छ।
विधिको शासन, न्यायिक सर्वोच्चता र सामाजिक न्याय। यो तीन तत्त्व सुदृढ ढङ्गले कार्यान्वयन नभएसम्म राष्ट्रमा उत्पन्न गराइएका समस्याहरू समाधान हुँदैनन्। हामीले अहिले के मात्रै भनेका हौँ भने यो संविधान भन्नुहुन्छ भने मैले त यो संविधान भनेको संविधान घोषणा भएकै भोलिपल्टै यो संविधान भनेको 1 2 3 यो संविधान नै होइन। यो संविधानको आवरणमा आएको यो के हो भन्नु होला भने नेपाल र नेपालीको बनी बनाऊ स्वरूप र संरचनालाई तहस नहस बनाउन विदेशीहरूले यहाँ विभिन्न लगानी गरेर बनाएको एनजिओ आइएनजिओको विधान हो यो। र यसले मुख्य दुईटा तत्त्व दिएको छ, दुईटा तत्त्व यसमा छ। त्यो के भन्नु होला भने कुनै पनि नेपालीलाई हाँसेर बाँच्न र मिलेर बस्न नदिने यसको सार यति हो। र यस जेनजी आन्दोलनबाट जुन म्यान्डेट दिएको थियो त्यो सरकारले आफ्नो अन्तरिम विधान, अन्तरिम संविधान उसले आफूले बनाएर आफ्नो चाहिँ नि अहिले विधि व्यवस्थालाई व्यवस्थित गर्न सक्थ्यो। हरेक आन्दोलनबाट आएको सरकारले आफूलाई विधि व्यवस्थापन गर्ने काम आफैले गर्छ।
त्यतिखेरै संविधान फाल्दा भए हुन्थ्यो भन्ने तपाईँको लाग्यो होला, ठिकै छ। तथापि तपाईँ सुन्नु न, अहिलेकै विद्यमान व्यवस्था, कानुनी प्रावधान र संवैधानिक अवस्था अनुसार जनताले पाउनुपर्ने सामान्य अवस्था एउटा हुन्छ नि, अब ग्यासको कुरो, मलको कुरो, राहदानी पाउने जस्तो न्यूनतम सरकारले दिने सेवा पनि प्रवाह गर्न सक्दैन।
होइन, यो लागेको होइन कि संविधानकोले दिएको कुरा हो।
अनि तपाईँहरू यो समस्यातिर चाहिँ ध्यान छैन। ग्यास किन पाएनन् जनताले, अभियान चाल्नुहोस् न, जनताले अत्यावश्यक सामग्री किन प्राप्त गर्न सकेन त्यो चाल्नुहोस् न।
हामीले त्यही भनिरहेका छौँ।
अब तपाईँहरूको आफ्नै स्वार्थको पोको छ, अब संविधानै खारेज गर्नु पर्यो,
अब हाम्रो केही स्वार्थ छैन,
होइन, हाम्रो स्वार्थ छैन, होइन
संविधानै फालिदिनु पर्यो। यतिखेर यो संवेदनशील अवस्थामा संविधानै फालेर जनता त्यो देशलाई अनन्त श्रृङ्खलामा लैजाने, खोक्रो उसमा लैजाने, उसमा टनेलमा
होइन, हामीले संविधान
होइन,
लैजाने, सुरुङमा लैजाने।
फाल्नु पर्छ भनेनौँ।
हामीले चाहिँ संविधानलाई पूर्ण संशोधन भने हौँ।
हामीले
पूर्ण संशोधन हामीलाई धेरै पर्सेन्ट संविधान नजाने
अहिले यो संविधानले जुन प्रावधान दिएको छ नि, संविधानको धारा 25 ले हेर्नुहोस्, प्रत्येक नागरिकहरूलाई आर्थिक स्वतन्त्रता दिएको छ। प्रत्येक नागरिकले अर्थ आर्जन।
त्यही त मैले भने चाहिँ तपाईँले भने त राष्ट्रिय परिचय पत्र संविधानमा छैन रहेछ, नहुँदा हुँदै पनि ल्याए, दोष संविधानलाई लगाइरहनु भएको छ फेरि तपाईँहरूले।
अब अहिले हेर्नु, संविधान विपरीतको काम राष्ट्र बैङ्कले छैन नि त,
अब राहदानी प्राप्त गर्नुपर्ने विषय संविधानले कहीँ रोकेको छैन, उनीहरूकै व्यवहारले रोकेको, दोष लगाइरहनु भएको छ संविधानलाई।
हामीले दोष दिएको
समस्या छ टाउकोमा, उपचार खोज्नुहुन्छ खुट्टातिर होला त,
होइन, होइन, यो बुझाइ भ्रम हो सुशीलजी।
होइन।
हामीले के भन्यौँ, संविधानको धारा 25 ले प्रत्येक नागरिकलाई साम्पत्तिक अधिकार दिएको छ। हरेक नागरिकले सम्पत्ति आर्जन गर्न पाउने, आफूले आर्जन गरेको सम्पत्ति बैङ्कमा राख्न पाउने, आवश्यक पर्दा झिकेर खर्च गर्न पाउने। संविधानको धारा 28 ले गोपनीयताको हक दिएको छ। संविधानको धारा 32(3 ले तपाईँलाई त्यो अब त्यो विपरीतको अहिले हेर्नुहोस् त, राष्ट्र बैङ्कले संविधान अब तपाईँको चाहिँ जानुहोस् त, त्यो कृत्य पासो अदालतले चाहिँ नि नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा सम्पूर्ण काम कारबाही गर्नु भनेको छ।
ठिक छ त, त्यसले असर के पारेर?
अब अहिले राष्ट्र बैङ्क के संविधानभन्दा माथिको निकाय हो? राष्ट्र बैङ्क सर्वोच्च अदालतको न्यायालयबाट निश्रित भएको, न्याय निष्प्राण भएको चाहिँ नि संवैधानिक अन्तरिम आदेशभन्दा बाहिरको चाहिँ माथिल्लो निकाय हो। हेर्नुहोस् त, राष्ट्र बैङ्कको गभर्नरले सारा बैङ्कहरूलाई चाहिँ परिपत्र गरेर नभइकन अहिले तपाईँहरूको आम नागरिकहरू रोएर बसिराख्नु भएको छ। अब इमर्जेन्सी पऱ्यो, उहाँ चाहिँ नि पैसा झिक्नु पऱ्यो, राष्ट्रिय परिचय पत्र बनाएको छैन, तपाईँसँग नागरिकता प्रमाणपत्र छ।
नम्बर भए हुन्छ भन्ने छ नि त, राष्ट्रिय परिचय पत्रै चाहिँदैन, त्यसको नम्बर भए हुन्छ, दर्ता मात्र।
अहिले यो के भने चोरी भएको सामान पनि फेला पर्यो, चोर पनि फेला पर्यो, चोरी भएको सामान पनि फेला पर्यो भने त्यसलाई वैधानिकता दिनु मिल्छ? मिल्छ? मिल्दैन नि त। यो राष्ट्रिय परिचय पत्र हुनु, चोर पनि फेला पर्यो, चोरी भएको सामान पनि फेला पर्यो भने त्यसलाई वैधानिकता दिन नसक्नु जस्तै हो।
अब अदालतले दिएको फैसला
यो संविधानको धारा 5(1)(2) विपरीत छ। यो राष्ट्र विप्लव जन्य अपराध हो। राष्ट्र विप्लव जन्य अपराध गरे बापत के हुन्छ भने अरू देशमा हो भने सुट उनलाई सुट, फाँसी उनलाई फाँसी भइहाल्छ। हाम्रो देशमा आजीवन कारावास सजाय छ। अहिले राष्ट्र बैङ्कदेखि जुन जुन निकायले नागरिकहरूलाई जुन गर्न र गराउन बाध्य र विवश बनाउँछन्, यिनीहरू भोलि त्यो संविधान कार्यान्वयन भएको अवस्थामा आजीवन कारावास जान सक्छ।
कुन संविधान?
यो अहिलेको संविधान, हामी अहिले संविधान विपरीत गएका छैनौँ। हामीले भनेको यो संविधान अनुरूप
सर्वोच्चको फैसलाले चाहिँ के भनेको छ यो विषयमा? सर्वोच्चको फैसलाले जे भनेको छ, अहिले जुन आदेश दिएको छ, अन्तरिम छ अहिले आदेश भने, त्यो आदेश अनुसारको अब सरकारले कार्यान्वयन गर्ला।
अन्तरिम छ, अन्तरिम छ। मैले अहिले तपाईँलाई भनेँ नि,
तपाईँले भने जस्तो बैंकमा
गर्ला भनेको होइन, गर्नु पर्यो। गर्ला, गर्छु, संविधानभन्दा बाहिर सरकार पनि छैन। सरकार भनेको आम नागरिकहरूको अभिभावकीय दायित्व र जिम्मेवारी वहन गर्ने निकाय पनि हो। सरकार भनेको संविधान सम्मत ढङ्गले राष्ट्रमा विधि व्यवस्था हुनुपर्छ। संविधानभन्दा बाहिरका गतिविधिहरूलाई नियन्त्रण र नियमन गर्ने अधिकार प्राप्त निकाय पनि हो। ऊ आफैले संविधानभन्दा बाहिरतिर गर्दैन, बुर्कुसी बारेर उफ्रिन थालेपछि देश कता जाने, जनता के हुने? यी तपाईँ हामी भने जस्तै अहिले त हामी त चपाइएका अनुहार छौँ, माउ मरेको बच्चा जस्तो छौँ। हेर्नुहोस्, प्रहरीलाई चाहिँ नि अब प्रहरी सबै सेना प्रहरी छन्, त्यहीँ गएर हमला भयो त। हेर्नु तपाईँहरूको आँखा अगाडि हेर्नुहोस् त प्रहरीको गति। राष्ट्रको आन्तरिक विधि व्यवस्थालाई सुव्यवस्थित गर्ने, आन्तरिक चाहिँ नि शान्ति सुरक्षा कायम गर्ने दायित्व र जिम्मेवारी पाएको प्राप्त गरेको निकाय प्रहरी होइन। हेर्नुहोस् त, आज प्रहरी निकायहरू खरानी बनाएका छन्। संविधानले त्यो के संविधान अनुरूप चाहिँ नि उनीहरूले त्यो अधिकार परिचालन गर्न पाएका भएदेखि त्यो हुन्थ्यो त।
खै त अब भाद्र 24 को घटनामा जे भयो भयो, न कसैलाई चासो छ न तपाईँको कुनै अभियान चल्छ होइन। दण्डहीनताको त्यो अर्को श्रृङ्खला सुरु भएको छ।
होइन, यो यस्तै हुँदै जाने हो भने यो यसले चाहिँ नि के भने अब नेपाल र नेपालीलाई
त्यही त होइन, जनताको चुरो समस्यातिर ध्यान कसले लगाइराखेको छ भन्ने मेरो प्रश्न हो क्या यतिखेर।
मैले अहिले तपाईँलाई भने नि
तपाईँहरू जस्तो अधिवक्ताहरूले अब जनताले अहिले जुन दुःख पाइरहेका छन्, हिजो थियो हामी भर्खर आयौँ अब यो रहिरहन्छ भन्ने हो भने यो शक्तिको आवश्यकता किन थियो? यो शक्तिले त हिजो गर्न नसकेका काम त अहिले फटाफट गर्नुपर्ने हो नि त।
सुशीलजी, म एउटा कुरा भनौँ, यो अहिलेको जस्तो यो दारुण र कारुणिक अवस्था नेपाल र नेपालीको कुनै पनि कालखण्डमा थिएन। हेर्नुहोस्, हामीले इतिहास अहिले कहिले पनि थिएन।
अहिलेको जस्तो पछिल्लो यो 3 महिना जस्तो
होइन, यो जुन चाहिँ नयाँ थियो नि त सबैको, यो सरकारले चाहिँ नि अब 2/3 दियौँ, यसले चाहेअनुसार सबै गर्न सक्छ, संविधानले चाहिँ नागरिकहरूलाई दिएको अधिकार कार्यान्वयन गर्न सक्छ, हामी शक्ति सम्पन्न हुन्छौँ भन्ने हामीले पनि अपेक्षा गरेका थियौँ।
नयाँ सरकार आएपछि के आशा अपेक्षा त बढ्यो होला नि त।
हामीले पनि चाहिँ यी पुराना थाङ्ना चाहिँ कुराहरू चाहिँ हाम्रो मात्रै, तपाईँको पनि सिद्धियो हाम्रो मात्रै हो।
सिद्धियो तपाईँको अपेक्षा? होइन, तपाईँको चाहिँ के हो, सिद्धिसक्यो अवस्था हो कि अझै के गर्ला कि भन्ने आशा छ?
अब होइन, हामीले त
छैन आशा?
आशाको बाँसुरी बजाइराखेका छौँ। हामीले अहिले निराशाको सुसेली खेलेको
ल ल हुन्छ, म फेरि आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ अधिवक्ता, लेखक, साहित्यकार, अभियन्ता रामेश्वर राउत मातृदास र अधिवक्ता लेखक तुलसीराम पोखरेलसँग। ल अधिवक्ताज्यू, अब जनताको जुन दुःख मर्म थियो त्यो समाधान होला भनेर जनताले झन्डै 2/3 एउटै दललाई खन्याइदिए।
हजुर। खनाइदिए।
अनि अब समय धेरै त होइन, 2-4 महिना जति हुन लाग्यो, तथापि उहाँ जस्तो अधिवक्ताहरूको त गएछ, अब निराश आशा निराशामा परिणत
हजुर
होइन, होइन, हामीले निराशा गरेका
भइसकेछ होइन।
हजुर।
छैनौँ।
अब के जनताको यो अपेक्षा फेरि निराशामै रूपान्तरण हुने अवस्था हो त? पहिलाकै पुनरावृत्ति हो, त्यो अवस्थातिर पुग्न थाल्यो हो त अब मुलुक फेरि?
होइन, त्यो हुन हुन्न। हामीले आशा पनि गरौँ, आशा पनि गरौँ।
तपाईँले छेकेर हुँदैन, सरकारले गर्नुपर्ने गर्दैन, आइसक्यो यहाँ कुरो।
सबैभन्दा पहिला प्राइम मिनिस्टरले अब जस्तै अहिले तत्काल हामीलाई चाहिने आवश्यक पर्ने, जनतालाई आवश्यक पर्ने आधारभूत आवश्यकता के हो त्यो बुझ्नु पर्यो। उसको चाहिने सम्बन्धित मन्त्रीलाई बोलाएर
अनि उहाँले नबुझे हो त, उहाँले चाहेर हुन्छ एउटा व्यक्तिले, अथवा यो सरकारले चाहेरै हुनसक्छ अहिले?
सरकारले चाहेर किन हुन्छ, ग्यासको लाइन चाहिँ नि के कारणले ग्यासको लाइन चाहिँ नि भइरहेछ, किन फुल ग्यास चाहिँ नि आएको छैन, किन हाफ ग्यास आयो, अर्थात् मल किन अभाव भयो, यो त सामान्य कुरा, आधारभूत आवश्यकताको कुरालाई त तुरुन्तै सरकारले मन्त्री परिषदको मिटिङ बोलाएर कहाँ के कमी कमजोरी छ।
हुने भए त ग्यासको लाइन कहाँ हुन्थ्यो त? होला त मन्त्री प्रधानमन्त्री कार्यालयमै कुराकानी भयो ग्यासको सम्बन्धमा भनेको। मैले यसको टेक्निकल पार्टतिर गइनँ क्या तपाईँसँग, होइन? ग्यासको अभाव के हो होइन कि जनताप्रति जुन सरकारको जवाफदेहिता र उत्तरदायित्व हुनुपर्थ्यो नि, त्यो भएको पाउनुहुन्छ तपाईँले?
मैले चाहिँ नि अब कतिपय कुराहरूमा केही
अनि भएको भए ग्यास अभाव हुन्थ्यो, राजधानी अभाव हुन्थ्यो, मल अभाव हुन्थ्यो र रहन्छ नि त।
ग्यास पनि थिएन। अब यो कुरा चाहिँ नि सरकार तुरुन्त तुरुन्तै सम्बोधन गर्नुपर्छ। म यसमा जनतालाई राहत पुग्न सकेको छैन, किन जनताबाट धेरै गुनासोहरू आएको छ र ग्यासको सम्बन्धमा, हरेक कुराको सम्बन्धमा, ग्यासको सवालमा मात्रै होइन, जस्तै अब हरेक कुराको सम्बन्धमा चाहिँ आधारभूत आवश्यकताहरू भनौँ न, ती कुराको सम्बन्धमा अत्यन्त ठुलो चाहिँ नि जनगुनासो आएको छ।
ल
हरेक कुरामा अहिले शिक्षाको कुरा गरौँ कि अब यातायातको कुरा गरौँ, त्यसपछि गएर अनि हरेक समस्याहरू आधारभूत आवश्यकताहरू पनि सरकारले परिपूर्ति चाहिँ नि गर्न नसक्दा यो सरकार चाहिँ नि कता असफल हुन्छ कि फेरि पनि हामीले दिएको दुई तिहाई को सरकार यो असफल भएर नेपाली जनताले फेरि पुरानै प्रवृत्ति चाहिँ नि दोहोरिएर आउँछ कि भन्ने बडो चाहिँ नि नेपाली जनतालाई चिन्ता परिरहेको अवस्था छ अहिले। यस
प्रवृत्ति त पुरानै हो नि, के दोहोरिनु पर्ला र होइन? हेर्नु न मानसिकता, हेर्नु न मानसिकता सरकारको के भन्छ सरकार, ग्यासको लाइन लागेका छन् जनता, अनि ऊ भन्छ समस्या जनताको ग्यासको लाइनको लाइन लाग्नेको मानसिकतामै छ भन्छ।
सुशीलजी एउटा भनौँ, अब एउटा
राज्यको एउटा चरित्र हुन्छ क्या, राज्यको चरित्र परिवर्तन नभएसम्म तपाईँले एउटा अंशमा गएर तपाईँले त्यहाँ कुनै खोज्नुभयो भने त्यो पाइँदैन।
सुशीलजी एउटा भनौँ, यो ग्यास भनेको हामीले उत्पादन गर्ने कुरा होइन, बाहिरबाट ल्याउने कुरा हो।
म त्यतातिर गइनँ, मैले प्राविधिक विषयमै गइनँ म।
यसलाई यसमा हामी अब यो मुख्य समस्या तपाईँले
मेरो प्रश्न के हो भने, एकछिन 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 तपाईँलाई भन्नै पर्यो, मेरो प्रश्न के हो भने ग्यास अभाव छ भने बरु जनता भोकै सुत्न तयार हुन्छन्, बरु सरकार चाहिँ जनताप्रति उत्तरदायी र जवाफदेही देखिनु पर्यो मात्रै भने मैले त।
एकदम हो, एकदम हो। हामीले भनेको पनि अहिले त्यो हामीले अहिले भनेको पनि यही हो।
राज्यको चरित्र हुन्छ क्या, सरकारको एउटा चरित्र हुन्छ, त्यो चरित्र कस्तो छ
यद्यपि के भनौँ, एउटा चाहिँ भनेदेखि हामी जिब्रो नचपाइकन सत्य नलुकाइकन भन्दाखेरिमा पहिलाका जस्तो सरकारले भ्रष्टाचार जन्य कामहरू यो सरकारले गरेको छैन।
हो, ग्यारेन्टी हो
यो तपाईँ हामीले एकदम भन्नुपर्छ। अहिले हेर्नुहोस्, आम रूपमा चाहिँ एउटा प्रधानमन्त्रीदेखि लिएर सारा चाहिँ भ्रष्टाचारमा एउटा मुख थिए नि।
के थाहा नपा हो?
अहिले यो सरकार आइकन भ्रष्टाचार जन्य क्रियाकलापहरू धेरै कम भएका छन्, त्यो सराहनीय पक्ष हो। त्यसमा हामीले तथ्य कुरा हो।
राजधानी प्रकरणमा प्रधानमन्त्रीको सचिवालयले जे गर्ने प्रयास गर्यो, एउटा कम्पनीले पाइराखेका पुरानै कम्पनीलाई दिने जुन प्रयास भयो भन्ने कुरो बाहिर आइराखेको छ त जुन ल।
अब राहदानी हो, राहदानी यो राहदानीमा त्यो नै असंवैधानिक हो नि त।
अब यसमा चाहिँ कुनै भ्रष्टाचारको गन्ध, कमिसन चाहिँ भ्रष्टाचार होइन तपाईँको व्याख्यामा?
यसमा कमिसनको खेल प्रष्ट रूपमा हेर्नु, त्यो त त्यही त प्रधानमन्त्रीले त त्यसलाई चाहिँ बरद गरे हो नि त। इडिमिएसँग भएको चाहिँ यो यत्रो आर्थिक चाहिँ नि पहिलो कुरा राहदानी भनेको हेर्नुहोस्, हाम्रो अहिले प्रविधिले युक्त चाहिँ नि अब हाम्रो देश आफ्नै देशमा यो राहदानी छापिन सक्छ। यो कुनै चाहिँ यो कुनै पनि कार्ड बनाउनलाई कुनै विदेशी कम्पनीलाई बोलाउनु पर्दैन।
छापिन त यहीँ छापिन्छ, तर प्रविधि चाहिँ विश्वव्यापी रूपमा प्रतिस्पर्धा गरेर ल्याएको हो, जहाँ अन्तर्राष्ट्रिय अरू मुलुकले पनि त्यही गर्छ।
त्यसमा हामीले प्रश्न गरेनौँ। प्रश्न के हो भन्दाखेरिमा हाम्रो संविधानले नागरिकहरूलाई प्रत्याभूत गरेको उनीहरूको मौलिक अधिकार समाप्त हुने गरेर अर्कालाई दिने कमिसन त त्यो 16 अर्ब गरेको त्यो सिधै कमिसन खाएको हो नि त।
कसले?
यो चाहिँ रवि लामिछानेले गरेको हो त्यो। किन जिब्रो चबाउने भने अब उसैले गरेको हो त।
रविजीले खाइदिनु भयो कमिसन
अहिले यो समस्या उत्पन्न भएकै त्यही हो।
उहाँ उप प्रधानमन्त्री हुँदा?
अहिले 47 अर्ब खर्च गरेर चाहिँ त्यो दिन भएपछि प्रधानमन्त्रीले चाहिँ यो कानुन व्यवसायीदेखि न्यायालयदेखि आम नागरिकहरूको चाहिँ बिचमा संविधान विपरीत हुँदा यो बदर गर्नुपर्छ भने अब यो अर्थमन्त्री र चाहिँ यो दुइटा त्यही इडिमिएसम्म चाहिँ यो सम्झौता अनुरूप चाहिँ यो निरन्तर भएन भने 5 मिनट पनि हामी प्रधानमन्त्री दिन सक्दैनौँ, राख्न सक्दैनौँ भनेर चुनौती दिएको त उनीहरूले हो नि त।
कसलाई? बालेनलाई
आम रूपमा आइरहेछ, भइरहेछ त, अहिले भएकै त्यही हो त।
हो र भने
यसैले हेर्नुहोस्, अब यो समस्यालाई हामी सधैँभरि पालेर हामी सधैँभरि बोकेर हामी हिँड्दैनौँ। अब तपाईँले भने जस्तै यो समस्या समाधान गर्नलाई समाधानको उपाय भनौँ, नेपाली सेना, जनपद प्रहरी, सशस्त्र बल, गुप्तचर निकाय र सम्पूर्ण देशभक्त नेपालीहरू युनिफाइड हुनुपर्छ। यदि हाम्रो हित विपरीत चाहिँ यो सारा चाहिँ गतिविधि हुन्छन् भने यसलाई चाहिँ सधैँभरि हामी बोकेर काँधा हालेर बोकेर हिँड्दैन, हिँड्नु हुँदैन।
जनताले अस्ति छानिदिएको जनताको अभिमतलाई फाल्दै नि, सेना लाएर सुरक्षा निकाय लाएर के भने तपाईँले बुझिनँ कुरा।
नियन्त्रण र नियमनमा हुनु पर्यो।
त्यो त कानुनले पो गर्ने, त्यो एउटा कानुन व्यवसायीले
हामीले भनेको कानुन त्यो कानुन अहिले न्यायालय न्यायाधीशहरूलाई निरीह बनाएर राख्ने। अब
कसरी निरीह छन् न्यायाधीश? न्यायाधीश निरीह छन्, प्रधान न्यायाधीश निरीह छन्,
अहिले निरीह अदालतबाट भएको आदेश यो अन्तरिम आदेश के अदालतको अनदेखा गरेको हो नि त।
फटाफट उल्टाइदिएको छैन उसले। हो अधिवक्ताज्यू,
अदालतले इम्बोस्ट हेर्नुहोस्,
हजुर,
न्यायालय अहिले निरीह छ
न्यायालयलाई कुनै पनि पक्षबाट निरीह बनाउनु पनि हुँदैन र न्यायाधीशले बेसत।
होइन? छ कि छैन? हुँदैन भन्ने त तपाईँको सुझाव भयो, अर्थी भयो, अर्थी चाहिएन कि न्यायालय अहिले ऐतिहासिक रूपमा निरीह भयो हो?
हजुर हजुर,
अहिले हेर्नुहोस् न, अब इम्बोस्टमा सर्वोच्च अदालतले संविधानको धारा 7(1) ले सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरी लिपिमा आधारित अक्षर र अङ्कमा हुनुपर्नेछ किटानी संवैधानिक प्रावधान छ।
अहिले
त्यही संविधान अनुरूप चाहिँ नि सम्मानित सर्वोच्च अदालतका माननीय न्यायाधीशहरूले अन्तरिम आदेश दिनुभएको छ। कुमार रेग्मी र महेश शर्मा पौडेलज्यूबाट 2082 साल माघ 25 गते। अब त्यो विपरीतको काम अहिले भइरहेको छ। हामीले भनेको अहिले यति मात्रै हो कि संविधान अनुरूप यदि यो संविधान हो भनेदेखि
सर्वोच्चको फैसला कार्यान्वयन गर्दैन सरकार, अहिले पनि गर्दैन।
गरेको छैन। त्यो एक मात्र होइन, कमिसन यिनीहरूलाई
ल हो, कमिसनको कारण
धेरै मुद्दाहरू
कमिसन।
यो सरकार पनि भने
अब यो अहिले त मैले तपाईँलाई तथ्यगत भने त सरकारको नीति सिद्धान्त कार्यक्रमको चाहिँ 94 मा राखेको छ। अब यो भनेको अब खाएको अब
यो सरकारले पनि कमिसन खायो भनेको, अनि बालेनजी त भ्रष्टाचार नगर्ने भनेर डरिरहनु भएको छ तपाईँ।
नगर्ने त सबैले भन्छ नि। अब चोरले पनि म चोर कहाँ भन्छ त, अब चोरै भइसक्यो नि, म एकदम साधु म सन्त हुँ भन्छ, मुखले भनेर हुन्छ, व्यवहारले पुष्टि प्रमाणित हुनु पर्यो नि त। हामीले अहिले के यति पनि हाम्रो यसमा व्यक्तिगत लोभानी पापानी बेमानी र आफ्नो स्वार्थ परिपूरण गर्ने कुनै पनि कुराहरू हामी कानुन व्यवसायहरूले उठाएका छैनौँ। अब हामीले अहिले उठाइरहेको भनेको यसले सिङ्गो सरकार र सार्वभौम सत्ता सम्पन्न सबै नेपालीहरूको अनुहारमा कालो पोतो दलेको छ नि। अब यो बेलायतले रद्द गर्यो, क्यानाडाले रद्द गर्यो, अमेरिकाले रद्द गर्यो, बङ्गलादेशले रद्द गर्यो, छिमेकी देश भारतको चाहिँ नि त्यहाँको चाहिँ चिफ जस्टिस केएस पुत्तास्वामीले प्रथम दृष्टिमै तिमीले जे जे गर्नुपर्ने हो त्यो आधार कार्डमा राखेर गर, अन्यथाको चाहिँ नि त्यो पासो ल्याएर नागरिकहरूलाई तिमीले बाँध्न पाउँदैनौ, खारेज गरिदियो। नेपालमा त्यो संविधान विपरीतको काम गर्न गराउने बाध्य पार्न मिल्छ? यो अहिले मैले पटक पटक तपाईँलाई हामीले 15 वर्षदेखि यो कुरालाई उठाउँदै आएका छौँ र यो भनेको राष्ट्र विप्लव हो। अब यसले के गर्छ तपाईँलाई भनेदेखि नेपाललाई कान्जी हाउस र तपाईँ हामी सबैलाई जन्तु जनावर बनाएको। अब हामी नेपालभित्र बसौँ वा बाहिर जाउँ, ट्र्याकिङ र मोनिटरिङ हाम्रो सबै कसले गर्छ? इडिमेले गर्छ। मिल्छ? हामी 21औँ शताब्दीको उत्तरार्धमा एउटा विदेशी कम्पनीको पोल्टामा हामी जान सक्छौँ? कुनै हालतमा हुँदैन। हामी 927 जना कानुन व्यवसायीहरू यसमा
तपाईँ कानुनमा विज्ञ हो, प्रविधिमा विज्ञ होइन, तपाईँ कसरी भन्न सक्नुहुन्छ? त्यसो भए त राजधानी पनि उनीहरूले बनाइदिएका छन्, उनीहरूकै उबाट हामीले यहाँ छाप्छौँ मात्रै, सबै गयो उतै भन्नु पर्यो।
हामीले त्यो त तपाईँले लगाएको कपडा मैले त्यो लाउने कुरा त हामीले त त्यति बेला पैसातिर ल्याएका छौँ। हाम्रो अधिकार सुरक्षित हुनु पर्यो।
त्यही त मैले
अब त्यस्ता प्रविधिहरू नेपालमा नेपाली अहिले नेपाली मूलका मान्छेले उहाँ मङ्गल ग्रहमा जाने चाहिँ यानको चाहिँ तयारी गरिसके। हामी नेपालीहरू हम भी किसी से कम नहीं, 101 प्रविधिमा एकदमै दक्ष छन्, हरेक कुरामा छौँ हामी।
भनेपछि अब राजधानी हाम्रै प्रविधिबाट छापौँ।
तर नेपाली नागरिकहरूलाई पासौँ दामलाले बाँधेर यी कमिसन खोरहरूले चाहिँ नि कमिसन खानको लागि हाम्रो राष्ट्रको ढुकुटी चाहिँ नि अर्कालाई दिएर कमिसन खाने, अनि आम नागरिकहरूलाई चपाइएका अनुहार बनाएर हामी युगौँ युगसम्म भोका नाङ्गा दरिद्र गरिब भएर बस्न सक्छौँ? अब हामी बस्दैनौँ। र अबका हरेक जिम्दा नागरिकहरू पनि बिम्जाउनुपर्छ। यो तपाईँले गरेर मैले गरेर उहाँले गरेर उहाँले गरेर मात्र होइन कि
अस्ति भर्खर फागुन 21मा बिउजेर त्यत्रो मत हालेर पठायो, अब 3 महिनापछि फेरि बिउजिनुपर्छ। आफ्नो काम गर्ने कि खालि यही राजनीति गर्ने भने कि?
अब अहिले राजनीति त भएकै छैन।
4 महिना भएको छैन, तपाईँ फेरि बिउजिनुपर्छ भन्ने थाल्नु भएको छ तपाईँहरू।
होइन, हामीले यो सरकारलाई दोषारोपण गराएका होइनौँ।
के हो यो तरिका? ल फेरि सरकारसँग डराउनुहुन्छ तपाईँहरू, दोषारोपण गर्नु, दोष लगाइसक्नुभयो फेरि दोषारोपण गरेका होइनौँ पनि भन्नुहुन्छ।
होइन, संविधान अनुरूप हुनु पर्यो भने क्या सरकार संविधान अनुरूप
सिधा भन्नुहोस् न। अनि यो सरकार त सुन्नु न, यो सरकारले के भने हो भने हिजो पुरानाले राम्रो काम गरेन, अब हामी राम्रो काम गर्ने, जान्नेलाई छान्ने, नो not again, त्यही भने होइन भने हामीले अब आएको छ भर्खर 3 महिना भएको छ, तपाईँहरू निराश भइसक्यौँ, यो गर्दैन त्यो गर्दैन भनिरहनु भएको छ होइन?
हजुर शब्दमा मात्रै नयाँ भएर भएन क्या।
गर्दैन त यो सरकारले, नगर्ने पारा देखाइसक्यो त।
होइन यो सरकारले गर्नुपर्छ।
नगरेर बस्नु हुँदैन, यसलाई गर्नुपर्ने दायित्व र जिम्मेवारी बोकेर आएको सरकार हो, यसले चाहिँ गर्नुपर्छ।
एउटा कुरो के छ भने
के गर्ने भने तपाईँले भनेको काम गर्ने होइन होला, सरकार सर्वोच्चले भनेको काम गर्ने होला, फैसलाले भनेको काम गर्ने होला।
हामीले भने संविधानले भने अनुरूप गर्नु पर्यो।
अब त्यस्तो विवादित विषयहरूमा होइन।
अब कस्तो छ भने भन्दाखेरि
हामीले हाम्रो व्यक्तिगत काम गरिदिनु भनेको नि सार्वभौम सत्ता सम्पन्न राष्ट्र र नागरिकको दायित्व र जिम्मेवारी वहन गर्छौँ, समाधान गर्छौँ भनेर सरकार गएको हो।
ल
त्यही प्रयोजनको निम्ति नागरिकहरूले आफ्नो अभिमत दिएका हुन् र देखाएको भएको त्यो संविधान विपरीतको काम गतिविधि गर्नुहुन्छ सरकारले।
लक्षण देखाएन यो सरकारले।
यो त अन्य निकायले गर्यो भने नियन्त्रण र नियमन गर्नुपर्ने हो।
ल कस्तो हो तपाईँ यस्तो हो भन्दै हुनुहुन्थ्यो, कस्तो होला भन्नुहोस् ल उता चाहिँ
होइन, मलाई त कस्तो लाग्छ भने भन्दा अदालतका न्यायाधीशको कर्तव्य भनेको संविधानमा जे कुरा उल्लेख गरेको छ त्यसलाई तदनुसारको फैसला गर्नु हो। जस्तै अब राष्ट्रिय परिचय पत्रमा चाहिने को विवादको सम्बन्धमा अनि अब राष्ट्रिय परिचय पत्रलाई संविधानले चिन्दै नचिन्ने भएको कारणले गर्दा यो विषयमा चाहिँ अदालतले सही निर्णय दिनुपर्छ भन्ने मलाई होइन।
दिइसक्यो त, निर्णय दिएन उसले।
उसले अन्तरिम आदेश चाहिँ दिएको छ फैसलाको क्रममा,
उसले त्यो अन्तरिम आदेश सही छ कि गलत छ? त्यो
एकदमै राइट छ, अन्तरिम आदेश ठिक छ। अब हामीलाई विश्वास छ कि अब आउने फैसला पनि
अन्तरिम आदेशले भन्यो के? राष्ट्रिय परिचय पत्रै खारेज गर त भनेन उसले। उसले के भन्यो?
उसले भन्यो नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा
नागरिकका अब होइन सरकारले दिएका अन्य प्रमाणपत्रहरूलाई पनि स्वीकार गर है भने होइन हो।
एकदम हो,
अनि
अब यसो सर, अब मैले के भन्न चाहन्छु भन्दा
अन्य होइन,
नागरिकता सहित भनौँ न,
अब अहिले सरकारले सर
नागरिकतालाई नेपाली नागरिकता
नागरिकता
मैले के भन्छु भने अहिले सरकारले राष्ट्रिय परिचय पत्र ल्यायो, डटर परिचय पत्र ल्याउला अर्को साल, अर्को सरकार आउँदा अर्को ल्याउला, विभिन्न किसिमको यो त्यसको मापदण्ड भएन।
प्रमाणपत्रकै आधारमा
संविधानले जे जे कुरा उल्लेख गरेको छ संविधान मुताबिक चाहिँ नि तदनुसारको चाहिँ नि हामीलाई परिचय पत्र नागरिकलाई चाहिँ परिचय पत्र चाहिन्छ। हामीले चाहिँ नि विभिन्न किसिमका अब निर्वाचनको परिचय पत्र छुट्टै छ, राष्ट्रिय परिचय पत्र छुट्टै अरे फेरि अर्को आउला अर्को आउला, यसको असीमित हुन्छ। त्यसै कारणले गर्दाखेरि संविधान बमोजिम यसको निर्णय हुनुपर्छ र अदालतको सम्बन्धमा न्यायाधीशहरूले कानुनी कुराहरूको सम्बन्धमा कानुनमा जुन कुरा उल्लेख छ त्यो कुरालाई चाहिँ नि व्याख्या गर्न कुनै कुराबाट प्रभावित नभइकन निष्पक्ष नेपाली जनतालाई निष्पक्ष न्याय दिनु पर्यो। अहिले चाहिँ नि नेपाली जनताहरूले विभिन्न कारणले गर्दा निष्पक्ष न्याय पाउन सकिरहेका छैनन्।
निरीह छ अदालत पनि हो
अदालत चाहिँ नि निरीह बनाउनु पनि हुन्न मैले भन्दै थिएँ र अदालतको न्यायाधीश निरीह बन्नु पनि हुँदैन र कसैबाट अदालतलाई हस्तक्षेप गर्न पनि पाइँदैन।
होइन।
चाहिँ
अदालत निरीह थियो भने झन्डै एक दर्जन जति सरकारले गरेका कार्यहरू अदालतले फटाफट उल्टाइदिएछ पछिल्लो समय, होइन त? यही नयाँ सरकारले गरे पनि उल्टा छ नि, झन्डै एक दर्जन उल्टाइदिएको छ है।
उल्ट्याएको पनि छ, हजुर छ।
अदालत त्यसो भए निरीह छैन भने देखिन्छ,
अदालत चाहिँ नि भनेको कस्तो यस्तो निर्भीक हुन्छ कि अदालतमा चाहिँ नि जो अहिले न्यायालय निर्भीक छ, किनभने अब निरीह चाहिँ सुन्नु, निरीह कुनै कुनै इस्युमा रामेश्वर सरले भन्नुभयो कुनै कुनै इस्युमा निरीह भएको कारणले गर्दा उहाँले निरीह पनि बनेको छ।
निर्भीक छ नि अहिलेको न्यायालय, होइन त? कुन कुन विषयमा राष्ट्रिय परिचय पत्रमा अहिले नै फैसला दिनु पर्थ्यो अन्तिम भन्ने हो?
राष्ट्रिय होइन, राष्ट्रिय परिचय पत्र होइन, त्यो होइन, हामीले त्यो बनाएन,
हामीले भनेको विधिको शासन, विधिको शासन भयो भनेदेखि राष्ट्रमा कुनै पनि नागरिक चपाइएका अनुहार हुनु पर्दैन।
विधिको शासन सिस्टमको कुरा गरे हामीले।
यो विधिको शासन भने के जनताको लागि?
सुन्नु न, विधिको शासन भनेको विधिको शासन कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, हरेक देशमा तिनवटा निकाय हुन्छन्। त्यो तिनै निकायले मौजुदा संविधान अनुरूप, जस्तो अमेरिकामा हेर्नुहोस्, अमेरिकामा तपाईँले सबैभन्दा सानो 23 पेजको संविधान छ, राष्ट्रपतिदेखि सर्वसाधारण सबै नागरिकहरूले एउटा कमा पनि तलबितल गर्न पाउँदैन।
अब यो
जस्तो चाहिँ बेलायत, उसको संविधान नै छैन। उसले केलाई संविधान मान्छ त भन्दा आफ्ना नागरिकहरूले परम्परागतदेखि चल्दै आएको प्रथा, परम्परा, रीति रिवाज आदिलाई नै उसले संविधान मान्छ। हेर्नुहोस् त्यो अनुसार उसको चाहिँ अहिले त्यत्रा वर्ष भइसक्यो उसले चाहिँ आफ्नो विधि व्यवस्थालाई व्यवस्थित गरेर आइरहेछ।
अब हाम्रो त संविधान फाले फाले गर्नुपर्छ भन्नुहुन्छ तपाईँहरू, 10-10 वर्षमा यही पनि फाल्नुपर्छ भनिरहनु भएको छ।
अब हाम्रो देशमा चाहिँ नि संविधान चाहिँ नि 10 वर्षमा आउने,
अनि
हामीले फाल्नुपर्छ भनेको होइन, संविधानमा हुनुपर्ने तत्त्व, मान्छे जसरी मान्छे भइसकेपछि मान्छेमा मान्छे औलो होला, होचो होला, मोटो होला, दुब्लो होला, पातलो होला, तर मान्छेमा हुनुपर्ने तत्त्व त सबै समान हुन्छ नि भने जस्तै यो होइन, त्यो जस्तो कुरा त्यो भनेनौँ हामीले।
नपुगेको कुरा थपौँ, बढी भएको कुरो फालौँ, फाल्नै पर्छ संविधान भनेर कहाँ हुन्छ?
फाल्नुपर्छ, ढाल्नुपर्छ, लडाउनुपर्छ हामी भन्दैनौँ।
ल कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। अहिले पनि जनता ग्यासकै लाइनमा बस्नुपर्ने, राहदानीको लाइनमा बस्नुपर्ने,
अब यो ग्यास, यो हेर्नु न, यो ग्यासको कुरा त अब यो हेर्नुहोस्, यो अहिले चाहिँ जस्तो अमेरिका र चाहिँ यो इराकका बिचमा जुन युद्ध भइरहेको छ त्यो विभिन्न युद्धका ग्यास हाम्रो देशमा बन्दैन।
अनि मल पाउनु नपाएर छटपटाउनु पर्ने। त्यस कारणले होइन नि सर, त्यस कारणले होइन नि सर।
जस्तो मल यो हाम्रो देशमा बनाउन सक्दैन त।
फेरि तपाईँलाई प्राविधिक कुरो थाहा छैन, त्यही भएर सोधेको छैन मैले तपाईँलाई कुरा। मैले तपाईँलाई कुरा सोधेकै होइन क्या। ग्यास अहिले अमेरिका र इरानको युद्धको कारणले गर्दाखेरि कमी भएर नआएको होइन भने जनताप्रति सरकार उत्तरदायी नभएर, जवाफदेही नभएर, संवेदनशील नभएर यो आपूर्ति श्रृङ्खला बिग्रियो, यति त बुझ्नु पर्यो अधिवक्ताज्यूले होइन।
त यो त हो अब हामीले भनेकै त्यही हो नि त, तपाईँले भनेकै प्रश्नमा त्यही हो।
मैले के मेरो प्रश्न चाहिँ के हो भने अधिवक्ताज्यू तपाईँहरू दुवैजना यहाँ हुनुहुन्छ, कार्यक्रमको अन्त्यमा छौँ, तपाईँहरू मौलिक हक अधिकारको बारेमा वकालत गर्ने, जनताको दुःखमा त्यसलाई अब एउटा अभियान पनि गर्ने हो तपाईँहरू होइन।
हजुर हजुर
मैले किन सोधिरहेको छु भने जनताको दुःखमा, जनताको समस्यामा हिजोको सरकारको प्रवृत्तिको विपरीत यो सरकारले चाहिँ तत्काल एक्सन गरिहाल्ने, संवेदनशीलता देखाइहाल्ने, जवाफदेही बनिहाल्ने प्रवृत्ति देखायो त यो 3-4 महिनामा
हजुर। अहिलेसम्म मैले यो आधारभूत आवश्यकताको सम्बन्धमा केही देखाएको छैन, अब देखाउनु पर्छ।
देखायो, हिजोभन्दा पृथक देखियो सरकार भन्ने।
किनभने यो सरकारले चाहिँ नि सबैभन्दा महत्त्वपूर्ण कुरा जनताको आधारभूत आवश्यकतालाई दुध अनि पानी अनि तरकारी, त्यसपछि गएर ग्यास, यी आधारभूत आवश्यकता परिपूर्ति चाहिँ नि कसरी गर्न सकिन्छ त्यो गर्नुपर्छ। यदि त्यो पनि भएन भने जनताले सरकार भएको र नभएको अनुभूति गर्न सक्दैनन्।
हो ल
त्यसैले मुख्य त्यही हो, सरकारले अहिले अरू विकासहरूको कुरा ठुला ठुला सपना साध्ने होइन, ठुला ठुला कुराहरू गर्ने होइन, आधारभूत आवश्यकतालाई परिपूर्ति गर्ने हो सरकारले।
ल हुन्छ। अन्त्यमा सानातिना कुरामा पनि जनताले दुःख पाइराखेका छन् होइन। सरकार जवाफदेही उत्तरदायी देखियोस् भन्ने नै हामी त शुभेच्छा व्यक्त गर्ने हो, खबरदारी र निगरानी गर्ने हो, त्यही होइन र अन्त?
होइन, हामीले भनेको पनि त्यही हो। र नेपाली जनता यति काबिल, यति सहनशील र यति प्रभावशाली छन्। हेर्नुहोस्, त्यही नेपाली जनताले तपाईँको विदेशमा गएर त्यत्रो त्यत्रो चाहिँ नि असम्भव कामहरू गरेका छन्।
होइन, राजनीतिमा चाहिँ नेपाली जनता ढिलो बुझ्छ, चाँडै बिर्सिन्छ नि फेरि होइन।
तर नेपालमा तपाईँले राजनीति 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 भन्नुहुन्छ, नेपालमा अहिलेसम्म राजनीतिको आवरणमा भएको अराजनीतिक अत्याचारले गर्दाखेरिमा आजको यो समस्या आएको छ।
ल हो हुन्छ, ल
जुन देशमा हेर्नुहोस् राजनीति हुन्छ त्यो देशमा दुईटा तत्त्व हुन्छ।
हस्
के जुन देशमा राजनीति हुन्छ त्यो राष्ट्र सबैभन्दा प्रतिष्ठित हुन्छ। जुन देशमा राजनीति हुन्छ नागरिकहरू सबैभन्दा प्रभावशाली र बलिया हुन्छन्, जस्तो अमेरिकामा छ।
हुन्छ, ल हस् जनताका
आज नेपालमा चाहिँ राजनीतिको रूप नाममा आवरणमा भएको अराजनीतिक अत्याचारले गर्दाखेरिमा आज हामी चपाइएका अनुहार भएका हौँ।
हुन्छ हुन्छ हुन्छ। जनताका अपेक्षाहरू धेरै छन्, तथापि अहिले आवश्यकताहरू पूर्ति हुन सकेका छैन, त्यो हेर्ने सामान्य छन्। त्यो ग्यासको कुरो छ, राहदानीका कुरा, मलका कुरा। सरकार झन्डै 2/3 शक्तिशाली छ, त्यो शक्ति सही ठाउँमा प्रयोग होस् जनताका पक्षमा। त्यसका निमित्त तपाईँहरू जस्ता व्यक्तिहरूले पनि योगदान गर्नुहोस्, खबरदारी गर्नुहोस् सरकारलाई।
धन्यवाद।
समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद सुशील सर, यहाँसम्म
धन्यवाद
हस्
बोलाइदिनु भयो।
सुशीलजी र एबी न्युज
हजुर धन्यवाद सर।
हस्
हेरिरहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमन गर्दछौँ।
हजुर हस्।
हस्।
अब हामीले अभिव्यक्त गर्ने क्रममा केही कमी कमजोरी भए त्यो कमी कमजोरी हाम्रो हो र
छैन कमजोरी भएको, राम्रो बोल्नु भएको छ, हुन्छ हस्
गल्ती केही भएको भए माफ गर्नुहोला।
बाँकी कुराहरू हामीले सर्वजन हिताय सर्वजन सुखाएको कामना गर्दछौँ।
सबैको सुखको लागि भलोको लागि हामी बोल्या हो।
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर।
हजुर हस्।
यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ अधिवक्ता लेखक साहित्यकार अभियन्ता रामेश्वर राउत मातृदास र अभियन्ता लेखक तुलसीराम पोखरेलसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर एचडी। हवस् त, नमस्कार।